नेपाल आंशिक प्राध्यापक सङ्घले दैनिक ज्यालादरीमा काम गरिरहेका आंशिक प्राध्यापकहरुलाई मासिक ज्यालादरी अर्थात् करारमा नलगे आन्दोलनमा जाने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन गरेर सङ्घले न्यून ज्याला दिएर सधैँभरि काममा लगाउने त्रिभुवन विश्वविद्यालयको कार्यशैलीले आफूहरू अन्यायमा परेको भन्दै नियमअनुसार प्राध्यापक नियुक्ति गर्न माग गरेको हो। 6-6 महिनामा विज्ञापन गरेर क्याम्पसहरूमा प्राध्यापकहरू नियुक्त गर्नुपर्नेमा आंशिक प्राध्यापक गराउने गरेको प्रति सङ्घले आपत्ति जनाएको छ। आंशिक प्राध्यापक त्रिवि र सरकारबीच विगतमा पटक पटक भएका सम्झौता कार्यान्वयन गर्न समेत सङ्घले माग गरेको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष डाक्टर महेश कुमार गजुरेलले आफ्ना माग पूरा नभए आंशिक प्राध्यापकहरूले पठन पाठन, परीक्षा लगायतका त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने कुनै पनि कार्यक्रममा सहयोग नगर्ने चेतावनी दिनुभयो। त्रिभुवन विश्वविद्यालयले आंशिक प्राध्यापकहरूको माग पूरा गर्ने सम्बन्धमा तदारुकता नदेखाएमा 23 गते हुन गइरहेको सिनेट नै बिथोल्ने चेतावनी गजुरेलले दिनुभयो।
प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, भिसी रेक्टर र रजिस्ट्रार कार्यालय सम्पूर्ण सम्बन्धित निकायहरूमा हामीले हाम्रा विज्ञप्तिहरू पठाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले कडा खालका कडा आन्दोलनको घोषणा गर्दैछौँ। किनभनेदेखि अब हामीले बुटोलमै आवाज निकालेका छौँ। किनभने अबदेखि हामी आंशिक नरहने, कसरी नरहने त भन्दाखेरि हामी कि करार भएर मात्रै कक्षा कोठामा पढाउन जाने, विश्वविद्यालयले हाम्रो मागलाई सम्बोधन गर्न पर्यो, होइन भने हाम्रो सम्पूर्ण आंशिक प्राध्यापकहरूको सामूहिक राजीनामा लिन सक्ने हैसियत विश्वविद्यालय लिनु पर्यो। यो कुरामा हामी अडिग छौँ र हामीले हाम्रा आन्दोलनको कार्यक्रमहरूलाई हाम्रो माग सम्बोधन नभएसम्म हाम्रो जुन बौद्धिक शोषण भइरहेको छ, विश्वविद्यालयमा भएको एउटा एमफिल, पिएचडी, मास्टर्स डिग्री गरेका प्राध्यापकहरूले जुन एउटा बौद्धिक शोषणको चरम मार्ग बेहोर्नु परेको छ, यस्तो अवस्था नहोस् र विश्वविद्यालयमा एउटा चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउन सकौँ र विश्वविद्यालयमा भएका विभिन्न व्यथितिहरूलाई हामीले अन्त्य गर्दै विश्वविद्यालयलाई राम्रो बनाउनको लागि आंशिक प्राध्यापकहरूले के गरौँ भनेर हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा सामान्य माग भनेका धेरै छैनन्, कम्तीमा पनि हामीलाई दैनिक ज्यालादारीबाट मासिक तलब खाने बनाइदिनुहोस्, मासिक ज्याला दिने गराइदिनुहोस् भनेको हाम्रो माग भनेको ठुलो माग होइन।
सङ्घले भोलि आइतबारदेखि नै त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण क्याम्पसहरूमा पठन पाठन तथा शैक्षिक गतिविधिमा असहयोग आन्दोलन गर्ने भएको छ। नेपाल आंशिक प्राध्यापक सङ्घको मागप्रति नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले पनि ऐक्यबद्धता जनाएको छ।